एउटा आमाले छोरा बुहारीलाई केस हाल्नु मिल्दैन? गुनासो गर्नु मिल्दैन? छोरालाई चित्त बुझेन आमा बाउलाई केस हाल्न मिल्छ, छोरीलाई चित्त बुझेन आमा बाउलाई केस हाल्न मिल्छ, बुहारीलाई चित्त बुझेन सासू ससुरालाई केस हाल्न मिल्छ। अनि एउटा आमाले छोरा बुहारीको कारण गाली बेइज्जती भयो, यो समाजमा इज्जत र सम्मानका साथ बाँच्न पाउनुपर्छ भनेर एउटा इज्जतको लागि, आत्मसम्मानको लागि, आत्मसन्तुष्टिको लागि केस हाल्न पाइँदैन? के आमाले भनेको चाहिँ सधैँभरि यातना सहेर, पीडा सहेर, जिउँदो लास भएर मरेर बाँच्नुपर्ने हो यो समाजमा? छोराछोरीले सधैँभरि आमा बाउको कारणले मैले तनाव भोग्नु पर्यो, पीडा भोग्नु पर्यो भनेर सधैँभरि जिद्दी गर्न मिल्छ, गुनासो राख्न मिल्छ, परिवारलाई दोषी बनाएर आमा बाउको कारण मैले टर्चर खेप्नु पर्यो भनेर आत्महत्या गर्न पनि मिल्छ। आमा बाउ मर्न मिल्दैन, आमाले आत्महत्या गर्नु मिल्दैन। छोराछोरीको खुसीको लागि, इज्जतको लागि भए पनि आफू बाँच्नुपर्छ मरेर भए पनि। कहाँ लेखेको छ यस्तो? किन आमा बाउको मन होइन, फिलिङ्स होइन? सधैँभरि छोराछोरीको लागि मात्रै बाँच्नुपर्ने, छोराछोरीको इज्जतको लागि मात्रै सोच्नुपर्ने, आमा बाउको चाहिँ इज्जत हुँदैन? जुन छोराको लागि, जुन छोरीको लागि दिनरात मेहनत गरेर परिश्रम गरेको आमाको चाहिँ औचित्य छैन यो समाजमा, इज्जत छैन? यदि आमा गलतै छ भने पनि आमालाई रन्डी, भालु, बेस्या भनेको कुन छोराले हेरेर बस्न मिल्छ? आमाले ती शब्दहरू डिजर्भ गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ क्या। यदि आमालाई रङ्गी हात पक्रेर समाजले नराम्रो गर्दैछ भने पनि मेरो आमा हो, तैँले केही भन्न पाउन्नस्, तिमीहरूले केही औँला उठाउन पाउन्नस्, मेरो आमालाई जे गर्छु म गर्छु भनेर आमाको अगाडि मेरुदण्ड बनेर आउने भने यो समाजको मुख बन्द हुन्छ क्या, यो समाज चुप लाग्छ। एउटा घरमा एउटा बुहारीलाई परिवारबाट यातना भएको छ, महिला हिंसा भएको छ, टर्चर भएको छ भने त्यो घरको छोराले मेरो बुढी हो, मेरो बुढीलाई केही भन्न पाउन्नस् भन्यो भने नि सबैको मुख टालिन्छ क्या। त्यो भूमिका छोराले निर्वाह गर्नु पर्यो नि, छोराले पुरा गर्नु पर्यो। आमा छोरालाई जुदाएर, आमा छोरालाई झगडा बनाएर, यो परिवारको बिचमा आगो बालेर आगोको राप ताप्नेहरू, फाइदा लुट्नेहरू धेरै छ क्या, त्यो बुझ्नु पर्यो क्या। आमा जति सुकै गलत किन नहोस् क्या, जति पनि गाली बेइज्जतीहरू आएको छ त्यो आमाले डिजर्भ गर्ला नगर्ला आफ्नो ठाउँमा छ क्या। यति बेला गल्ती को भन्दा पनि राम्रो कुरो के हो र के हुनु पर्यो भन्ने हो क्या। आमाले नि त यो समाजमा इज्जत र सम्मानका साथ बाँच्न पाउनु पर्यो नि त। हिजोसम्म सोसल मिडियामा नआएकी आमा छोरा बुहारीको कारण बिस्तारै सोसल मिडियामा आयो होइन, घर झगडाहरू हुन थाल्यो, कुराहरू धेरै बन्न थाल्यो, लहरो तान्दा परो आउन थाल्यो। यो सबै सिर्जना गरेको त छोरा बुहारीबाट हो नि त आएको त, यो सोसल मिडियामा ल्याएको त छोरा बुहारीले हो नि त। हिजोको दिनमा मेरो आमाले यति दुःख गरेको हो, मामाहरूलाई पढाएको हो, यस्तो उस्तो भन्दाखेरि दुनियाँले ताली पड्काएको थियो क्या, आमालाई रेस्पेक्ट गरेको थियो, सम्मान दिएको थियो। अनि आज त्यो आमालाई छोराले एउटा मात्रै दोषी देखाउँदा, थोरै मात्रै नराम्रो भनिदिँदा छोरा बुहारीको फ्यान फलोइङ सपोर्टरहरूले आएर दिनरात गाली गरिरहेको छ, रन्डी भालु वेश्या भनिरहेको छ। अनि त्यो छोराले टुलु टुलु हेर्न मिल्छ? बरु छोरा बुहारी साथमा नहोस् तर यो समाजमा आमाले इज्जत र सम्मानका साथ बाँच्न पाउनुपर्छ क्या, त्यो हो खास कुरो। परिवारसँगै होस् नहोस् त्यो आफ्नो ठाउँमा छ क्या। आमाको इज्जत र सम्मानको लागि छोराले बोल्नु पर्यो, कुरा उठाउनु पर्यो। आमालाई हराएर म छोरा हुँ, मैले जित्नुपर्छ भन्ने सोच राखेर हुँदैन, छोरालाई हराएर मैले जित्नुपर्छ भन्ने आमाले सोच राखेर पनि हुँदैन। परिवार मिल्नु पर्यो, इफ मिल्न सकिन्न भने दुवैले आत्मसन्तुष्टिका साथ बाँच्न पाउनु पर्यो क्या। कसैको कारण कसैलाई टर्चर हुनु भएन। आमाको नि त मन हो नि त, किन आमा चाहिँ सधैँभरि पीडा सहेरै, पीडा भोगेरै मरेतुल्य भएर बाँच्नुपर्ने त होइन यो समाजमा।